सबैमा नमस्कार, म दावा शेर्पा। अहिले म जिल्ला ताप्लेजुङ फुङलिङ बजारमा आइपुगेको छु। जिल्ला ताप्लेजुङको बजार कस्तो ठाउँमा छ र कस्तो ठाउँमा बसोबास गरेको छ, कस्तो ठाउँमा बजार छ, यो सबै देखाउनेछौँ। यो भिडियो धेरै नेपालीको माझमा सेयर गरिदिनु होला। ताप्लेजुङमा पाउने कुराहरू पर्यटकीय क्षेत्र बढी भएको कारणले गर्दा पर्यटकीय क्षेत्र कस्तो कस्तो ठाउँ छ यो कुराहरू जानकारी दिँदैछौँ। कञ्चनजङ्घा, कुम्भकर्ण, पाथिभरा माताको दर्शन र तिम्बुङ पोखरी, गुणासे पोखरी, ईश्वरनेम्बा पोखरी, फुङफुङ्गे झरना, थिङलाबु झरना इत्यादि पर्यटकीय क्षेत्रमा तपाईहरू भ्रमण गर्न पाउनुहुनेछ। न्यु रोड माथिल्लो रोडतिर जान्छौँ र ताप्लेजुङ फुङलिङ बजार पनि परिक्रमा गर्नेछौँ। हामी बजारमा प्रवेश गरिसकेका छौँ, गेटदेखि अघि बढिसकेका छौँ। अहिले हामी ताप्लेजुङ जिल्ला हेलिप्याड बजारको गेट प्रवेश गरिसकेपछि अहिले मालपोत जाने र माथिल्लो न्यु रोड जाने। गाउँ गाउँ कुना कप्चा जुनसुकै ठाउँमा जानको लागि बस पार्क, रोड छुट्ने इत्यादि गाडीहरू पाउने गर्छ बस पार्कमा। अहिले हामी ताप्लेजुङ जिल्लाको पेट्रोल पम्पमा आइपुगेका छौँ। अब बस पार्क पुग्न 2 मिनट जति लाग्छ। हिमाली जिल्लाका ताप्लेजुङ यति धेरै सुन्दरता ठाउँ हो। सासाना घर भए पनि यहाँ धेरै राम्रा हावापानीहरू पाइने गर्छ। यहाँ हप्तामा 2 पटक बजार लाग्ने गर्छ, शनिबारे र मङ्गलबारे हटिया। साइडको घरहरू देखिन्छ, सासानो घरहरू। यो चाहिँ होटलहरू हो हैन, होटलमा खानेकुराहरू पाइन्छ। मुस्कान होटल। अहिले हामी जाँदैछौँ bus park side. Bus park एकदम मजाले देख्नुहुनेछ। यही हो बस पार्क, ताप्लेजुङ तोक्मे डाँडा साइडको बस पार्क। इटरी, काठमाडौँ, झापा, धरान इत्यादि ठाउँबाट ल्याएमा रोक्ने बस रोक्ने ठाउँ त्यही हो।
ढाड दुख्ने, कम्मर दुख्ने, पाखुरा दुख्ने तथा मांसपेशीहरू दुख्ने, युरिक एसिड बढेको लगायतका पुरै थरीको वात रोगमा फाइदा गर्दछ।
अब नयाँ बस पार्क हामी केही समयपछिबाट चालु हुने होला। तोक्मे डाँडा भन्ने ठाउँमा ताप्लेजुङ बजारको दृश्य, यो तोक्मे डाँडाको दृश्य हो।
साथै रुघा, सर्दी तथा पिनासमा अति उपयोगी छ।
अब हामी जान्छौँ, अगाडि बढ्दैछौँ। केही समय लाग्छ। तपाईहरुलाई यो भिडियो मजाले देखाउँदैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला। र साइडमा भित्तापट्टि देखिन्छ कपडा पसलहरू, गाडीहरू रोकिराख्नु भएको देखिन्छ र मान्छेहरू हिँडिराखेको देखिन्छ। यो बजार हो, फुङलिङ बजारको दृश्य, फुङलिङ नगरपालिकाको। हामी सानो होटलबाट अगाडि बढ्छौँ। वीरेन्द्र चोकसम्म घुमेर हामी तपाईलाई यो बजार परिक्रमा गरेर देखाउनेछौँ। बजारको दृश्य यस्तै यस्तै छ ताप्लेजुङको, कस्तो लाग्छ तपाईहरुलाई? र यति सानो रोड भए पनि गाडी घोडा बाइकहरू एकदम स्पिड चलाउने गर्छ। कुनै बेला नसोचेको एक्सिडेन्ट पनि हुन सक्छ कि जस्तो लाग्छ। र तोक्मे डाँडाको यो एक लिम्बू संस्कारबाट बनिएका एउटा मूर्ति छ। त्यसपछि अगाडि बढ्छौँ हामी। साउजीहरूको पसलमा हेर्नुहोस्, एक ठाउँ पङ्क्ति पङ्क्ति भएर गफ गरिराखेको, कुरा गरिराखेको देखिन्छ, छलफल गरिराखेको देखिन्छ र मुढा बेच्न राखेको देखिन्छ। र खुकुरीमा धार लाउँदै गरेको दृश्य, यो उहाँले युज गर्दा गर्दै भुत्ते अथवा नलाग्ने नछिन्ने भएपछि उहाँले धार लाउनु पर्यो। त्यसै गरी अगाडिबाट आउँदै हुनुहुन्छ बुवाहरू र पङ्क्ति पङ्क्ति बसेर गेम खेलिराखेको, लुडो गेम। र अहिले रोडमा हिँडिराखेको देखिन्छ र कोही दोकान अगाडि बसिराखेको, एक खालको उहाँहरूकै सल्लाह सुझाव, उहाँहरूकै गफ होला। ताप्लेजुङ बजारमा यसरी नै दिनहरू बितिराखेको देखिन्छ। आफ्नो समस्या जे जस्तो भए पनि साथीभाइ, दिदीबहिनी, दाजुभाइ अथवा जो भेटेपछि आफ्नो समस्यालाई एकछिन आनन्द लिने, आफ्नो मनलाई सन्चो गराउने काम गर्नुहुन्छ उहाँहरू एक पङ्क्ति बसेर। त्यसै गरी दोकान अगाडि मसिनो बच्चाहरू खेलिराखेको, भाइ बहिनीहरू हैन, भाँडा पसलहरू देख्न सक्नुहुन्छ। अगाडि भाँडा पसलबाट केही अगाडि लागेपछि ससाना किराना पसलहरू र कपडा पसलहरूको दोकान देख्नुहुन्छ। पूर्वीय हिमाली काखमा रहेका जिल्ला ताप्लेजुङ पहाडी जिल्ला यस्तो रमणीय ठाउँ छ। यहाँ बजार परिक्रमा गर्नु करिब करिब लाग्छ त्यस्तै 1 घन्टा जतिमा बजार परिक्रमा गरिसकिन्छ र पुरै परिक्रमा गर्नु परेमा 2 घन्टै लाग्न सक्छ। तोक्मे डाँडादेखि शेर्पाटोल टुक्रे लाइनसम्म जाँदा धेरै टाइम लाग्न सक्छ। त्यसपछि घुमेर तल्लो नजिकैको बजार गोसलाइन, तल्लो गोसलाइन र अहिले ठ्याक्कै आइपुग्यो छुट्ने बाटो। यो ठाउँबाट पाथिभरा जाने तल्लो बाटो, वीरेन्द्र चोक, टुक्रे लाइन इत्यादि ठाउँमा पुग्ने छुट्ने बाटो भनेर चिनिने गर्छ र अहिले पहिलाको पुरानो अहिले छुट्ने रोड भनेर चिन्ने गरिन्छ। र भित्ता साइडमा देख्न सक्नुहुन्छ ससाना पसलहरू, माछा पसल, माछा बेच्दै हुनुहुन्छ कतिपयहरू, सब्जीहरू र मोबाइल पसल इत्यादि कुराहरू देख्न सक्नुहुन्छ तपाईहरुले। तपाईलाई जस्तो छ त्यस्तै देखाउँछौँ। हाम्रो ताप्लेजुङ बजारको व्यापार बिजनेस कस्तो छ, कतिको मान्छे भिडभाड छ, यो दृश्य देख्न सक्नुहुन्छ तपाईहरुले। अब हामी छुट्ने रोडबाट छुटिसकेपछि हामी पुरानो ब्याङ्क लाइन भनेर अथवा न्यु रोड, पुरानो bank line, Nepal bank line पुग्छौँ। त्यसपछि हामी वीरेन्द्र चोक झर्छौँ। वीरेन्द्र चोक गइसकेपछि हामी ठ्याक्कै गोस लाइन आइपुगेपछि हाम्रो यो भिडियो समाप्त हुनेछ। हामी महेन्द्र सोरुमको सिधा आइपुगेको छौँ। यसपछि हामी न्यु रोडबाट पुरानो ब्याङ्क लाइन, नेपाल ब्याङ्क लाइनसम्म पुगेपछि हामी वीरेन्द्र चोकको दृश्य देखाउनेछौँ। हामीलाई यो दृश्य देख्दा ससाना बच्चाहरू र ठुलो मान्छेहरूको भिडभाड, त्यस्तै ससाना छाप्रीहरू घरहरू देख्न सक्नुहुन्छ। यी घरहरूमा तपाईहरुलाई कस्तो लाग्छ जस्ताका त्यस्तै प्रतिक्रिया दिनुहोला। Chime hotel and lodge hotel cross गरिसक्यौँ। यहाँ चाहिँ आफ्नो आफ्नो पेसा, आफ्नो आफ्नो रोजगार र तमु फर्निचर पुग्न आँटेका छौँ। तमर हस्पिटल देखिन्छ, साइडमा गाडी रोकेको, भित्रपट्टि हो हस्पिटल चाहिँ निजी हस्पिटल हो त्यहाँ। र हामी अगाडि बढ्दैछौँ। अब केही समय वेट गर्नुहोस्, तपाईहरुलाई वीरेन्द्र चोकको दृश्य देखाउँछौँ। र आज एकदम राम्रो दिन, पानी पर्ला जस्तो थियो केही समय अगाडि, अहिले पानी नपर्ने धेरै एकदम खुल्ला दिनहरू भयो। यो भिडियोमा देख्न सक्नुहुन्छ। यो साइडका घरहरू एकदम राम्रो थिए पहिला, रोड ठुलो बनाउनुको कारणले गर्दा घरहरू भत्काउनु परे केही समय अगाडि। अब हामी जाँदैछौँ, निकै समय लाग्छ होला। हामी पुरानो ब्याङ्क लाइन जानु, नेपाल ब्याङ्क लाइन। पुरानो नेपाल ब्याङ्क लाइन पुग्नलाई अब 5 मिनटदेखि 6 मिनटसम्म लाग्न सक्छ। त्यसपछि यहाँ चाहिँ ट्र्याक्टरमा बलुवा गिटी लोड गर्दैछ। यहाँ फेरि बाटो पनि बनाउँदै हुनुहुन्छ, मेसिनरी वाल लाउँदैछन्। साइड साइडमा अटोहरू देखिन्छ, अटो रोकिराखेको। यो बजार सबै परिक्रमा गरिसक्दा कति टाइम लाग्छ हेरौँ। दिदी बहिनीहरू चेलीबेटीहरू चट्ट कलेजदेखि फर्केर आउनुभयो होला, फर्केर आउनुभएको होला। कलेजदेखि फर्किँदा उहाँहरू आफ्नै साथीहरू एक पङ्क्ति भएर हिँडिराखेको देखिन्छ। घर छ, घरको अगाडि ठुल्ठुलो बिल्डिङहरू पनि देख्न सक्नुहुन्छ, पक्की घरहरू। अटो आउँदैछ पेसेन्जर लिएर होला पक्कै पनि, कि खाली हो। हामी पुरानो bank line, Nepal bank line पुग्न आँटे। अब त्यसपछि हामी कता मोड्छौँ, वीरेन्द्र चोकसम्म मोड्ने सम्भावना छौँ। त्यसपछि हामी समाप्त हुने तल्लो गोसलाइन आएपछि समाप्त हुन्छौँ। तपाईहरुलाई यो दृश्य देखाइरहेको छु।
गाडीहरू, बाइकहरू अगाडि रोकिराखेको देखिन्छ र आफ्नो आफ्नो पङ्क्ति पङ्क्ति भएर हिँडेको देखिन्छ। साना बच्चाहरू खेलेको रोडको नजिकै खेलिराखेको देखिन्छ। हामी नेपाल ब्याङ्क, पुरानो नेपाल ब्याङ्क लाइन पुग्न आँटे। यहाँदेखि पनि गाउँ जाने, पाथिभरा जाने ट्याक्सीहरू पाउने गर्छ। पल्लो ट्याक्सी काउन्टरमा, पल्लो बस पार्क पनि पाउने गर्छ, यहाँ पनि पाउँछ। अगाडि देखिने दृश्य हो पुरानो ब्याङ्क लाइन। यहाँ केही समय अघि ताप्लेजुङ बजारमा आगलागी भएर नष्ट भएको थियो। अहिले एकदम राम्रो राम्रो घरहरू बनाइसकेको छ यो ठाउँमा। यहाँ नै हो उहाँहरूको आफ्नो आफ्नो, उहाँहरू आफ्नै पेसामा आबद्ध भएर बस्ने व्यक्तित्वहरू देखिन्छ। र अगाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हामी आइपुगिसकेँ पुरानो ब्याङ्क लाइन। यही हो, यहाँबाट गाउँ जाने र पाथिभरा जाने गाडीहरू पाउने गर्छ यो ठाउँमा। हामी अब जुत्ता सिलाउँदैछ बुवाले साइडमा र गाडीहरू एकदम स्ट्यान्ड लगाइराखेको देखिन्छ, स्ट्यान्ड रोकिराखेको देखिन्छ पेसेन्जर पर्खिएर। पल्लो साइड हामी जान सक्छौँ, तर अहिले आज अलिक समयले साथ दिएनन् र हाम्रो हजुरआमा अगाडि जहाँ गइराख्नु भएको छ। हामी अहिले वीरेन्द्र चोक जाँदैछौँ। हजुरआमा अघि अघि गइरहेका छन्, हामी पछि पछि। हामी वीरेन्द्र चोक पुग्न आँटेको छौँ। केही समय 2 मिनट जति लाग्छ होला यहाँदेखि छिट्टो हिँडेर जान परेमा, ती नजिकै नै हो। फर्निचर सामग्रीहरू कतिपय ठाउँमा हरेक कुराको व्यापार बिजनेस, ताप्लेजुङ बजारको मेन मुटु वीरेन्द्र चोक भनेर चिनिने गर्छ यहाँ। अब हामी ताप्लेजुङको वीरेन्द्र चोक पुग्न आँटेका छौँ। पुगिसकेपछि तपाईँहरूलाई यो दृश्य एकदम मजाले देखाउनेछौँ। यहाँ चाहिँ फर्निचर, होटल इत्यादिहरू पाइन्छ, देखिन्छ। फर्निचर होटलहरू देखिन्छ। सौर्य सिमेन्ट, यहाँ चाहिँ सिमेन्टको गोदाम हुन सक्छ। आज कस्तो लाग्छ तपाईँहरूलाई आजको भिडियो? हामी ताप्लेजुङको मेन मुटु वीरेन्द्र चोकमा आइपुगेका छौँ। गाडीहरू देख्न सक्नुहुन्छ, मेडिकलहरू छ। यहाँ चाहिँ मेडिकल गाडीहरू सबै पाउँछन्। यहाँ बढी जस्तो मेन चोकै हो वीरेन्द्र चोक भन्ने ठाउँ। हस्पिटल लाइन जाने बाटो यहीँबाट छुट्ने गर्छ। पल्लो साइडमा देखिन्छ सैलुन र स्याउहरू, फलफुल पसलहरू देख्न सक्नुहुन्छ। अगाडि देख्न सकिन्छ ब्याङ्क, आइएमईहरू, ससाना मोबाइल पसलहरू। र हामी अब दायाँतिर मोड्दैछौँ, बायाँतिर मोड्दैछौँ। बायाँतिर मोडिसकेपछि हामी गोस लाइन साइड आउँदैछु। यहाँ चाहिँ एकदम मजाले अगाडि बढिरहेछौँ। अटो अगाडि रोकिराखेको दृश्य देखिन्छ। मेडिकल इत्यादि ब्याङ्कहरू यहीँ पाउने गर्छ। सानो बच्चाले गाडी चलाइराखेको छ, तर कहाँदेखि चलाउनु भएको छ रिमोटदेखि देखेको छैन। र बजारको दृश्य यस्तै यस्तै छ। तपाईँहरूलाई कस्तो लाग्छ? जस्ताको त्यस्तै प्रतिक्रिया कमेन्ट गर्नुहोला। हाम्रो यो बजार ताप्लेजुङ। अहिले केही समयपछि फेरि हामी वेट गरेर अगाडि बढिसकेका छौँ, बसेर केही एकछिन उभिएर। र भित्तापट्टि माथिल्लो साइडमा देख्न सक्नुहुन्छ ब्याङ्कहरू, तल्लो साइडमा पनि ब्याङ्कहरू देख्न सक्नुहुन्छ। ब्याङ्क अहिले अगाडि यहाँबाट अलिक अगाडिबाट हामी हुलाक लाइन पनि जान्छौँ। बाटो सानो गोरेटो छ। हामी सिधै तेर्सो गयौँ भने कोप्चे लाइन आइपुग्छौँ। जिमी पोखरी, पुरानो गोस लाइन भनेर चिनिने गर्छ जिमी पोखरीलाई। अहिले हामी यस्तै यस्तै दृश्य देखाइरहेछौँ। बजारको हामी अन्तिम केन्द्रबिन्दुमा आइपुग्न आँटेका छौँ। केही समय लाग्न सक्छ बजारको अन्तिम केन्द्रबिन्दुमा पुग्न। हामी अहिले स्टुडेन्ट टेलर्सको नजिकै आइपुगे र उँभो गएमा माथिल्लो गोस लाइन पनि जान सकिन्छ यो बाटो। र हामी सिधै अगाडि बढ्दैछौँ। कस्तो लाग्छ, कपडा पसलहरू कस्तो छ, अनि इलेक्ट्रोनिक्स दोकानहरू छ, त्यहाँनिर हरेक कुराहरू पाउने। हामी सामसुङ इलेक्ट्रोनिक्स अगाडि पुगे। तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। सामसुङ भनेर चिनिने इलेक्ट्रोनिक्स यस माथिल्लो साइडमा देखिन्छ। कपडा पसलहरू डोमीमा लगाएर कपडा लगाइदिएर यस्तो मजाले राख्नु भएको छ, ओढाइदिएर। ब्रान्डेड कपडाहरू पाउनका लागि देखिन्छ साइडमा। हामी पुरानो गोस लाइन अथवा जिमी पोखरी पुग्न आँटेका छौँ। अब हामी दाहिने साइड मोड्यौँ भने बाल मन्दिर साइड जान्छौँ। हामी सिधा अगाडि गयौँ भने ताप्लेजुङको जिमी पोखरी अथवा पुरानो गोस लाइन पुग्छौँ। अगाडि सरासरी हामी जान्छौँ। माथिल्लो साइडमा कस्मेटिक पसलहरू देख्न सक्नुहुन्छ। त्यसै गरी सानो बाटो, वान वे रोड मात्र छ यहाँ बजारभित्र। सबैभन्दा बढी भाँडा पसल र कपडा पसल ताप्लेजुङ बजारमा देख्न सकिन्छ। होटल व्यवसायहरू अलिक कमै मात्रामा छ। सबसेभन्दा धेरै चाहिँ कपडा पसल र भाँडा पसलहरू देख्न सकिन्छ। र साहुजीहरू आनन्दसँगले कस्टमर कहिले आउला भनेर पर्खिराख्नु भएको छ। अब हामी जिमी पोखरी पुगिसके। पुरानो गोस लाइन जिमी पोखरी। हामी प्रभु ब्याङ्क भनेर अगाडि देखिराख्नु भएको छ सानो।
हामी जिमी पोखरी पुग्छौँ। जिमी पोखरी धारा नजिकै, त्यसपछि परिक्रमा हाम्रो लास्ट केन्द्रबिन्दुमा पुग्छौँ। यो भिडियो अर्को पर्खाइमा राख्दै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।